सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँहरूको सामु एउटा छोटो वचनबाट के आशिष बाँड्न गइरहेको छु। उपदेशक 12:13 यसरी लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। आउनुहोस्, हामीहरू हाम्रा शिरहरू झुकाउनेछौँ, आँखाहरू बन्द गर्नेछौँ। सर्वशक्तिमान, सर्वव्यापी, सार्वभौम परमेश्वर, फेरि पनि आजको यस बिहानी तपाईँ परमेश्वरको अघि आउँदछौँ। प्रभु, हामीहरू प्रत्येकलाई लिनुहोस्, हामीहरूको तन, मन, प्राण, आत्मा, शरीरलाई लिनुहोस्। प्रभु, आजको यस आराधना सङ्गतिलाई तपाईँ परमेश्वरले नै अभिषेक गर्नुहोस्। साँच्चै परमेश्वर बाबा, उठाएको भेटीहरूमा तपाईँ परमेश्वरले प्रशस्त गरी आशिष खन्याउनुहोस्। थोरै सङ्ख्यामा छ प्रभु, तर तपाईँ परमेश्वरको राज्यमा ठुलो काम प्रभु यसले गर्न सकेको होस् भनेर प्रार्थना चढ्दछौँ। परमेश्वर बाबा, अनि जसै हामी विशेष भागमा जान लागेका छौँ, हामीहरू प्रत्येकलाई लिनुहोस् प्रभु, हामीहरूलाई तयार गर्नुहोस्, हामीहरूको हृदयलाई लिनुहोस्, हामीहरूको समझ शक्तिलाई लिनुहोस् प्रभु। आजको यस बिहानी तपाईँ परमेश्वरको गहिरो अनि गुप्त कुराहरू बुझ्नुलाई सहायता गर्नुहोस् प्रभु। अनि ती कुराहरू बुझ्ने मात्र होइन परमेश्वर बाबा, अनि ती कुराहरूको भय राख्ने अनि आज्ञा पालन गर्ने अनि ती वचनअनुसार जिउने छोराछोरीहरू हामीहरूको प्रत्येकलाई बनाउनुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। अनि वचन लिएर आउँदै हुनुहुन्छ तपाईँको छोरा, अभिषेक गर्नुहोस् प्रभु। उहाँ त मुखपात्र मात्र हुनुहुन्छ प्रभु, अनि बोल्ने तपाईँ हुनुहुन्छ प्रभु। आज के बोल्दै हुनुहुन्छ मण्डलीलाई प्रभु, सो कुरा उहाँमा तपाईँ परमेश्वरले प्रकाश पारिदिनु भएका होस् प्रभु। मेरो प्रत्येकलाई लिनुभएका होस्। शैतानले ल्याउने हरेक किसिमका बाधाहरूलाई, हरेक किसिमका परीक्षाहरूलाई हामी तपाईँ नासरत येशूको नाममा इन्कार गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले नै हामीहरूलाई सहायता गर्नुहोस्। निन्द्रा लाग्ने आत्मा, अल्छी लाग्ने आत्माहरू हामी तपाईँ येशूको नाममा इन्कार गर्दछौँ प्रभु। साँच्चै नै सहायता गर्नुहोस्। तपाईँको वचन अनुसार जिउनलाई हामीहरू प्रत्येकलाई सहायता गर्नुहोस्। बाँकी रहस्यमय त परमेश्वरको हातमा राख्दछौँ प्रभु, हामीहरू प्रत्येकलाई दिनुहोस्। बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
है। यसै गरी परमेश्वरको वचन लिएर आउनुहुन्छ यसै मण्डलीका आदरणीय गुरुबा जय खत्रीज्यू।
मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? यो एसी चाहिँ हुँदा पनि हामीलाई कतिपय अवस्था गाह्रो हुने, नहुँदा गर्मी हुने, हुँदा जाडो हुने, ब्यालेन्समा हामीले मिलाएर चलाउँ। वचनमा जानुभन्दा अगाडि एउटा कथा भन्न मन लाग्यो। कथा रुचाउनुहुन्छ नि तपाईँ, होइन? कथा रुचाउनुहुन्छ। एउटा मण्डलीमा एकजना विश्वासी दिदी हुनुहुँदो रहेछ, जो चाहिँ जहिले पनि वचन सुन्दाखेरि धेरै उहाँलाई जब वचनले सुन्छ आशिष हुन्छ अनि एकदमै ठुलो स्वरले आमेन भनेर बिचमा उहाँले प्रतिक्रिया दिनुहुन्थ्यो नि। पास्टरलाई चाहिँ त्यसले त्यो आमेन जति बेला नि आमेन भन्दाखेरि कता कता एक दिन पाहुना वक्ता बोलाएको रहेछ मण्डलीमा, अनि त्यो दिदीलाई सुटुक्क बोलाएर पास्टरले भन्नुभएछ, दिदी तपाईँको त्यो आमेन जति पावरफुल छ, आज चाहिँ विशेष पाहुना आउनु भएको छ, जाडोको बेला रहेछ, अनि तपाईँलाई सेवा सकेपछि एउटा ब्ल्याङ्केट दिउँला, एउटा नयाँ ब्ल्याङ्केट दिउँला, तर एउटा शर्त राख्न मन लाग्यो भन्छ नि। के हो शर्त? आज चाहिँ बिचमै कराएर चिच्याएर त्यो आमेन आजको सेवामा चाहिँ नभनिदिनु होला। पास्टरले गरेको बिन्ती चाहिँ आज चाहिँ आमेन चिच्याएर त्यसरी नभन्नु होला। अनि वक्ताले वचन बाँड्दै गर्दाखेरि पास्टरले भनेको त्यो कुरा याद आयो, भित्रबाट आमेन भन्नलाई यस्तो आएछ होइन, उता ब्ल्याङ्केटको सरोकार छ है, ब्ल्याङ्केटको सरोकार छ नि। त्यो दिदीलाई बिचमा यस्तो वचन सुन्दा सुन्दै प्रभुको आत्माले त्यो वचनले यति भित्र गहिराइमा छोयो, अनि बिचमा त्यो वचन पास्टरले वचन बोल्दै गर्नु हुँदाखेरि अनि बिचमा दिदी जुरुक्क उठेर चाहिँ यस्तो कराएर भन्नुहुन्छ, ब्ल्याङ्केट मिलोस् कि नमिलोस् येशूको नाममा आमेन, ब्ल्याङ्केट मिलोस् कि नमिलोस् तर येशूको नाममा आमेन। अनि आज तपाईँ र मेरो जीवनमा चाहिँ कसैले हामीलाई रोक्न खोजे पनि, नबोल भने पनि प्रभु येशूको नाउँमा चाहिँ हामी जब हाम्रो हृदय सुन्छ, जब हृदयमा परमेश्वरले काम गर्नुहुन्छ, हामी बोल्नुपर्छ। आमेन। हामी उफ्रिनुपर्छ, हामी कराउनुपर्छ, हामी चिच्याउनुपर्छ। अनि ब्ल्याङ्केट मिलोस् कि नमिलोस् येशूको नाउँमा। आमेन। हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचन हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 1 अनि 2 पद हामी हेर्नेछौँ। यसको अलिकति एको घटाइदिनुहुन्छ कि अलि एकदमै थोरै एको घटाइदिन्छ हजुर। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद, रोमास सिप इजाङ इल्चल इचल 말씀 보겠습니다. 로마서 12장 1절 2절 말씀 보겠습니다. तपाईहरु सबैले पाउनुभयो भने हामी सँगै हेर्नेछौँ, नत्र अगाडि तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हामी सँगै पढ्नेछौँ। वचनमा यसरी लेखिएको छ, सँगै पढाउनुहोस्। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। आज परमेश्वर हामीसँग जुन यो वचन मलाई यो हप्ताभरि प्रभुले मेरो हृदयमा यो वचन दिँदै हुनुहुन्थ्यो, म प्रार्थना गर्दै थिएँ अनि प्रार्थना गर्दै म वचन तयार गर्दै थिएँ। साँच्चै पवित्र आत्माले आज मण्डलीलाई दिन चाहनुभएको वचन चाहिँ यही नै हुनुपर्छ। आज वर्सिपको अगुवाई गर्दै जाँदा रोशन छन्दोसानीले यही वचनबाट पढ्दै हुनुहुन्थ्यो कि परमेश्वरमा हामी कसरी जिउँदो बलिको रूपमा आराधना गर्ने कुरा। आराधना भनेको चाहिँ हामी आफैले परमेश्वरलाई जीवित बलिको रूपमा अर्पण गर्ने कुरा। बलि भनेको चाहिँ वास्तवमा मार्ने कुरा, बलिदान चढाउने भनेको चाहिँ अर्पण गर्ने, मारेर चढाउने कुरा हो। तर यहाँ पावलले भनेको कुरा के छ भने परमेश्वरको सामने आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर, मरेको बलि होइन तर जीवित बलि। बलि भनेको के भने पूर्ण रूपमा अर्पण गर। अनि यहाँ पावलले भनेको चाहिँ तिम्रो आफ्नै जीवनलाई ख्रीष्ट येशूको निम्ति परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण गर। अनि बलि अर्पण गरिसकेपछि अब त्यो तिम्रो आफ्नो शक्तिमा चल्ने हिँड्ने हुँदैन, किन त्यो अर्पण भइसकेको छ, त्यो छुट्याइसकेको छ, त्यो अलग गरिसकिएको छ। अनि आज हामी हेऱ्यौँ भने यो रोमीको पुस्तकलाई हामी हेर्दै गर्छौँ भने रोमी 1 अध्यायदेखि 11 अध्यायसम्म चाहिँ मानिसको अवस्था अनि मानिसको त्यो भ्रष्टता, मानिसको पाप, मानिसको त्यो सबै गिरावटको अवस्था, हामी कस्तो अवस्थामा थियौँ अनि परमेश्वरले ख्रीष्ट येशूद्वारा हामीहरूको जीवनमा कसरी काम गर्नुभयो, हाम्रो कमजोरीमा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, कसरी परमेश्वरले चुन्नुभएका इजरायलीहरूले वचनलाई अस्वीकार गरे, इन्कार गरे अनि परमेश्वरको वचन अनुग्रहद्वारा अन्य जातिहरू तपाईँ र हाम्रो बीचमा आयो, परमेश्वरले कसरी हामीलाई चुन्नुभयो अनि हामी कसरी परमेश्वरमा चाहिँ एउटा चुनिएका जाति इजरायलीसँगै सह एउटा बन्धु दाजुभाइ हामी बन्न पुग्यौँ भन्ने कुरा चाहिँ सैद्धान्तिक कुराहरू चाहिँ एउटा परमेश्वरले गर्नुभएको काम, मानिसको अवस्था, परमेश्वरले गर्नुभएका कामहरूको कुरा चाहिँ 1 अध्यायदेखि 11 अध्यायसम्ममा हामी पाउँदछौँ। अनि तिनै 1 देखि 11 अध्यायसम्मको वचनहरूलाई बेस त्यसलाई जग बनाएर अनि 12 अध्यायबाट चाहिँ एप्लिकेसन, अब तिमीहरूले गर्नुपर्ने काम चाहिँ के हो? हाम्रो अवस्था यस्तो थियो, हामी पापी, हामी जब हामी हेर्दछौँ रोमी 3:23 भन्छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। रोमी 8:1 भन्छ यसकारण अब ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन, दण्डको आज्ञा छैन। अनि जब हामी रोमी 8 अध्यायको अन्तिम खण्डहरू हामी पढ्दै जान्छौँ भने अब न त मृत्युले, न त नग्नताले, न भोकले, न प्यासले, न यो संसारले, न शक्ति, न जीवनले, न मृत्युले, कुनै पनि कुराले ख्रीष्ट येशूमा रहेको हाम्रो परमेश्वरसँगको हाम्रो प्रेमबाट हामीलाई केही कुराले पनि अलग गर्न सक्दैन भनेको छ। रोमी 7 अध्यायमा हामी हेऱ्यौँ भने हाम्रो दुर्बलतामा कसरी पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। रोमी 8 अध्यायमा हामी हेऱ्यौँ भने हामीले जब हाम्रो कष्टमा हामी कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर पवित्र आत्माले व्यक्त गर्न सक्ने सुस्केरामा, शब्दहरूमा व्यक्त गर्न सक्ने सुस्केरामा हामीहरूको निम्ति मध्यस्थता गरिदिनुहुन्छ भनेर चाहिँ भनेको छ। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका सबै कार्यहरूको कुरा चाहिँ हामी 1 अध्यायदेखि 11 अध्यायसम्ममा हामी पाउँदछौँ। त्यसैलाई आधार बनाएर, त्यसैलाई बेस मानेर अब 12 पदमा चाहिँ के भन्छ, 12 अध्यायबाट के सुरु हुन्छ भने यसकारण भन्ने कुरा, यसकारण भन्ने संयोजक शब्द हामी त्यहाँ प्रयोग गरेको पाउँदछौँ। अनि यसकारण चाहिँ के भने 11 अध्यायसम्मका, 1 अध्यायदेखि 11 अध्यायसम्मका सबै कुराहरूलाई जब तिमीहरू हेर्दछौ भने अब तिमीहरूले गर्ने काम चाहिँ के हो त भन्दा परमेश्वरलाई ग्रहण योग्य, परमेश्वरको कृपा, उहाँको प्रेम, उहाँको अनुग्रहलाई ध्यानमा राखेर आफैलाई एउटा आत्मिक उपासना, आराधनाको रूपमा चाहिँ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। अनि विशेष गरी आज म तपाईँहरूको बीचमा चाहिँ दुई पदलाई विशेष फोकस गर्न चाहन्छु। दुई पद कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, परिवर्तित हौ भनेको। अब हामी यहाँ पावलले चाहिँ हामीलाई परिवर्तन हुने कुरा, परिवर्तित हुने कुरा गरिरहेका छन्। तर जब हामी हेर्दछौँ भने दोस्रो कोरिन्थी 5:17 तपाईँ दोस्रो कोरिन्थी 5:17 हेर्नुभयो भने यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पावलले नै कोरिन्थीको पत्रमा यसरी भनेका छन् कि यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएछ, अब नयाँ आएको छ, परमेश्वरले गर्नुभएको काम हो। तिनै पावलले यहाँ भन्दछन् कि ख्रीष्टमा उनीहरू सबै नयाँ सृष्टि भइसकेका छन्, तर तिनै पावलले यहाँ फेरि भन्दछन् कि तिमीहरू चाहिँ परिवर्तित भएर नयाँ हौ। भन्न खोजेको कुरा के हो? के भन्न खोजेको होला? ख्रीष्टमा कोही छ भने ऊ नयाँ भइसकेको छ, नयाँ सृष्टि, अब ऊ चाहिँ पुरानो होइन, हेर पुरानो बिति गएको छ भनेर पावलले भन्दछन्। फेरि हामी यहाँ हेर्दछौँ भने उनले भन्दछन् कि यदि कोही ख्रीष्टमा छ भने नयाँ हो, तर यहाँ भन्दछन् तिमीहरू चाहिँ परिवर्तित हो, नयाँ बन, नयाँ बन भनिएको छ। पहिलो कोरिन्थी 5:6 र 7 पदमा यसरी लेखिएको छ, तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यहाँ भनेको चाहिँ ख्रीष्टको बलिदान भइसकेको छ, अनि उहाँको बलिदानको कारणबाट तिमीहरू खमिर, यो खमिर भनेको चाहिँ हामीले बुझ्नु पर्छ आत्मिक अर्थमा खमिर चाहिँ पाप हो, खमिर चाहिँ पाप हो। तिमीहरू खमिरी थियौ, तिमीहरूमा खमिर थियो, पाप थियो, तर ख्रीष्ट येशूको बलिदानलाई जुन क्षणमा तिमीहरूले विश्वास गर्यौ, स्वीकार गर्यौ, त्यो क्षणबाट अब तिमीहरूको खमिर चाहिँ निस्किसकेको छ। ख्रीष्टको बलिदानबाट तिमीहरू पूर्ण रूपमा अखमिरी भइसकेका छौ। अब फेरि तिमीहरू खमिरको ढिका नमिसाऊ। अब यहाँ पनि भनेको ख्रीष्टको बलिदानबाट हामीहरू परिवर्तन भइसकेका छौँ, खमिरीहरू अखमिरी भइसकेका छन् भनेर यहाँ पावलले भन्दछ। तर फेरि नयाँ हुनु भनेर पावलले भन्दछ। अब कलसीको पुस्तक 3 अध्यायको 8 देखि 10 मा म पढ्दछु, तपाईँ पावर पोइन्टमा हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। तिमीहरू जब ख्रीष्ट येशूमा आयौ, तिमीहरू नयाँ भइसकेका छौ, सृष्टिकर्ताकै स्वरूपमा तिमीहरू परिवर्तन हुँदै गएका छौ। अब तिमीहरू चाहिँ पुराना चालचलन छोड भनेर भनेको छ। अब यहाँ भन्न खोजेको कुरा चाहिँ के होला? भन्न खोजेको कुरा के होला? परमेश्वरले हामीलाई नयाँ आइडेन्टिटी दिइसक्नु भएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, त्यो परमेश्वरले घोषणा गर्नुभएको कुरा। परमेश्वरले you are the new भनेर तिमी नयाँ भयो, तिमी अब हिजोको मान्छे होइन, मैले तिमीलाई नयाँ बनाएँ भनेर भन्नुभएको कुरा। त्यो चाहिँ परमेश्वरको भाग भयो, त्यो चाहिँ परमेश्वरको तर्फबाट परमेश्वरले गर्नुभएको काम भयो। अब तपाईँ र मेरो तर्फबाट त्यसलाई स्वीकार गरेर मानिलिएर जिउने कुरा चाहिँ आज पावलले यो खण्डमा रोमी 12 अध्यायको 2 पदमा पावलले नयाँ बन्नु भनेर भित्री वार्तामा तिमीहरू नयाँ बन, हृदयबाटै तिमीहरू चाहिँ आफ्नो आइडेन्टिटीलाई तिमीहरूले स्वीकार गरेर तिमीहरूको जीवन शैली चाहिँ परिवर्तन गर भनेर। परमेश्वरको तर्फको काम चाहिँ पुरा भइसकेको छ। उहाँले चाहिँ you are brand new, मैले तिमीलाई नयाँ बनाएँ, तिमी खमेरी थियौ अखमेरी भयौ, तिमी पापी थियौ, मैले तिमीलाई पापबाट छुटकारा दिएर धर्मी तुल्याएको छु, मैले मेरो धार्मिकता तिमीलाई लगाइदिएको छ नि। हामी अङ्ग्रेजीमा चाहिँ यो धार्मिकता हामीले प्राप्त गरेको धार्मिकतालाई चाहिँ अङ्ग्रेजीमा इम्प्युटेड राइचसनेस भनिन्छ, इम्प्युटेड राइचसनेस। अनि यो राइचसनेस भनेको धार्मिकता हो, इम्प्युटेड भनेको चाहिँ के भने धारण गरिएको, ग्रहण गरिएको अथवा लगाइदिएको। त्यो चाहिँ के हो भने मेरो कोट, मैले यो कोट मेरो हो, मैले मेरो कोट खोलेर रोशन सन्दोसानीलाई लगाइदिए जस्तो, कोट चाहिँ मेरो, अनि उहाँ कोट लगाएको व्यक्ति बन्नुभयो, किनभने मैले मेरो कोट उहाँलाई लगाइदिएँ, त्यो चाहिँ उहाँको निम्ति चाहिँ इम्प्युटेड कोट भयो, बुझ्नुभयो? अनि हामीले प्राप्त गरेको धार्मिकता चाहिँ के हो भने परमेश्वरको आफ्नो धार्मिकता, अनि त्यो धार्मिकता उहाँले हामीलाई ओढाइदिनु भएको। हामीले प्राप्त गरेको, हामीले कमाएको होइन कि परमेश्वरले आफ्नो धार्मिकताको वस्त्र हामीलाई लगाएर हामीलाई धर्मी बनाउनु भएको। तर यो वस्त्र मैले फुकालेर फालिदिएँ भने यो वस्त्रले मेरो जीवनमा काम गरेन। परमेश्वरले मलाई धार्मिकताको वस्त्र त लगाइदिनु भयो, तर मैले त्यो वस्त्रलाई त्यसको आदर गरेर त्यो वस्त्र लगाइनँ भने यो वस्त्रले मेरो जीवनमा काम गरेन भन्न खोजेको। परमेश्वरको तर्फको काम पुरा भएको छ, तर त्यसलाई मानिलिएर त्यो अनुसारको जीवन जिउन चाहिँ हामीले पर्यो। एउटा सडकमा भएको बालकलाई राजाले धर्मपुत्रको रूपमा ग्रहण गर्यो, उसलाई दरबारमा लगेर राख्यो। तर त्यसले के गर्छ, त्यो चाहिँ सडकमा हुर्केको, सडकमा त्यो चलेको खेलेको कारणले गर्दा त्यसको स्वभाव, अब त्यसलाई राजाले औपचारिक रूपमा यो मेरो धर्मपुत्र हो भनेर घोषणा गर्यो, त्यसलाई यो सिंहासनको उत्तराधिकार हो भनेर घोषणा गर्यो सबैको अगाडि। तर त्यसको स्वभाव, त्यसको भित्री मन अनि त्यसको बानी चलन चाहिँ के हुन्छ भने हिलोमा खेल्ने, बाहिरै खेल्ने, त्यो त्यसलाई राजकीय पोसाक त्यसलाई मन पर्दैन। नाङ्गो भुङ्लो हिँड्ने, त्यो च्यातेको लगाएर हिँड्ने चाहिँ त्यसलाई पहिल्यैदेखि बानी परेको छ नि, त्यसमा हिँडेको छ नि। त्यसको आइडेन्टिटी त परिवर्तन भयो, तर त्यसको स्वभाव र भित्री हृदयमा चाहिँ त्यसले आफूलाई खाते नै ठानिराखेको हुन्छ, सडकको मान्छे नै ठानिराखेको हुन्छ। अनि राजाले जहिले पनि उसलाई सम्झाउनु के हो भने तँ हिजो सडकको थिइस्, तर आज तेरो आइडेन्टिटी परिवर्तन भएको छ, तँ अब राजकुमार होस्, अब तँ सिंहासनमा बस्ने मेरो उत्तराधिकार होस्, अब तेरो चालिचलन, अब तँ हिलोमा खेल्न जानु हुँदैन, तँ दरबारभित्रै यहीँको खेल्ने ठाउँमा त खेल्नुपर्छ, त यहीँको साथीभाइसँग त रमाउनुपर्छ, यी भित्र तैँले खेल्न चल्न बस्न खान उठ्न तैँले यहाँ सिक्नुपर्छ, दरबारीय जीवन चाहिँ तैँले अब जिउन सिक्नुपर्छ। हिजोको कुरा बिर्स्यो। त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई भन्नुभएको कुरा हो। हामी परमेश्वरमा नयाँ गरे तापनि हाम्रो स्वभाव, हाम्रो बानी चालचलन, हामी सबै पापमा जन्मिएका हुर्किएका कारणले गर्दा पाप गर्न चाहिँ हामी रमाउँछौँ। पापमा रमाउने, पापमा खेल्न जाने चाहिँ हाम्रो भित्री हृदयको स्वभाव हो नि, हाम्रो इच्छा हो। अनि यहाँ भनेको छ तिमीहरूको भित्री वार्तामा नै तिमीहरू परिवर्तन हो, नयाँ बन। यदि त्यसो गर्यो भने परमेश्वरको सिद्ध इच्छा के हो त्यो तिमीहरूले बुझ्न सक्छौ वा जाँच्न सक भनेर भनेको छ। अब म परमेश्वरको इच्छाको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु। परमेश्वरको इच्छा के हो? हामीलाई धेरै पटक जीवनमा यो प्रश्न उठ्छ नि, परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा अनुसार जिउन चाहन्छु, परमेश्वरको इच्छा अनुसार भन्छौँ हामी, अनि परमेश्वरको इच्छा चाहिँ के हो भन्ने कुरा हामी थाहा पाउँछौँ। एकजना मानिस ट्रेनमा, विश्वासी मानिस ट्रेनमा यात्रा गर्दै रहेछ अरे। दाहिनेपट्टि एकजना बुढी आमै बस्नुभएको रहेछ, देब्रेपट्टि एउटा राम्री बहिनी बस्नुभएको रहेछ। अनि यो दाहिनेपट्टिको बुढी आमालाई ट्रेनमा निद्रा लाग्दै गएछ, अनि यतापट्टि ढल्किएर त्यो साथीको कुममा चाहिँ अडेस लागेर यसरी ढल्किनु भएछ। अनि उसले प्रभुसँग प्रार्थना गर्छ, प्रभु मलाई परीक्षाबाट बचाउनुहोस्। कति असल विश्वास, मलाई परीक्षाबाट बचाउनुहोस्। अनि एकछिन पछाडि यतापट्टि देब्रेपट्टिको बहिनीलाई पनि निद्रा लागेछ। अनि त्यो बहिनी यतापट्टि यस्तो ढल्केर उसको कुममा आएर अडेस लागेर सुतेछिन्। उनी त निदाएकी छिन्। अनि ऊ यस्तो अलिकति उता सरेर त्यो बहिनीतिरै सरेछ। अनि प्रभुसँग प्रार्थना गर्छ, प्रभु तपाईँको इच्छा पुरा होस्।
आज मानिस तपाईँ र मेरो विश्वासीको जीवन चाहिँ हामी धेरै पटक परमेश्वरको इच्छा चाहिँ कसरी खोज्दछौँ भने मलाई सहज परेको, मलाई मन परेको, मैले गर्न चाहेको, चाहे त्यो पापै किन नहोस्, चाहे त्यो परमेश्वरलाई मन नपर्ने घिन लाग्ने कुरै किन नहोस्, तर हामी के भन्छौँ भने मलाई मन परेको कुरा चाहिँ प्रभु तपाईँको इच्छा हो। हामी जबरजस्ती हाम्रो इच्छालाई, हाम्रो त्यो भित्रको तृष्णा, हाम्रो पाप स्वभावको कुरालाई पनि हामी धेरै पटक परमेश्वरको इच्छा भनेर सम्बोधन गरी पठाउँछौँ। तर परमेश्वरको इच्छा सधैँ त्यस्तो हुँदैन। परमेश्वरको इच्छा त्यस्तो हुँदैन। हामी वचनमा हेऱ्यौँ भने परमेश्वरको इच्छाको बारेमा दुई किसिमका हामी परमेश्वरको इच्छा पाउँदछौँ। एउटा चाहिँ परमेश्वरले प्री प्लान गर्नुभएको, अर्डेन गर्नुभएको र कुनै पनि हालतमा परमेश्वरले पुरा गर्नुहुने काम, पहिल्यै परमेश्वरले इच्छा गरेर तय गर्नुभएको काम चाहिँ परमेश्वरको इच्छा भनेर हामी बुझ्दछौँ। मत्तीको पुस्तक 26 अध्यायको 39 पदमा यो हामी पढ्न पाउँछौँ। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा, मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। प्रभु येशू क्रुसमा जानुभन्दा अगाडि, त्यो पक्राउ पर्नुभन्दा अगाडि रातमा गेत्सेमनीमा प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँले प्रार्थना गर्दा उहाँको पसिना चाहिँ रगतमा परिवर्तन भयो भनेको छ। उहाँका पसिनाका थोपा चाहिँ रगत जस्तै गरी परिवर्तन भयो भनेको छ। अनि कति कष्ट थियो। अनि उहाँले चाहिँ प्रभुलाई अब थाहा थियो, अब त्यो जुन उद्देश्यले आएको थिए त्यो अब उद्देश्य पुरा हुने बेला भयो। अनि प्रभुले मानवीय हृदयमा गर्नुभएको प्रार्थना, मानिसको तर्फबाट प्रभुले गर्नुभएको प्रार्थना के थियो भने, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, क्रुसको मृत्युलाई यदि सम्भव छ भने हटाइदिनुहोस्। अनि तुरुन्तै त्यही क्षणमा प्रभुले भन्नुभएको, तर मेरो इच्छा चाहिँ यो, मेरो मानवीय इच्छा चाहिँ यो, म यो क्रुस बोक्न चाहन्छु, तर तपाईँको इच्छा चाहिँ मैले क्रुस बोक्नै पर्छ। त्यसकारण मेरो इच्छा होइन पिता, तपाईँको इच्छा पुरा होस्। परमेश्वरको इच्छा येशूको जीवन, तपाईँ र मलाई जीवन दिनु चाहिँ परमेश्वरको इच्छा थियो र त्यो तपाईँ र मलाई जीवन दिनुको निम्ति आफ्नो पुत्रलाई बलि गराउनु चाहिँ, आफ्नो पुत्रलाई क्रुसमा दण्ड दिनु चाहिँ परमेश्वरको इच्छा थियो, इच्छा थियो। अनि यहाँ प्रभुले भन्नुभयो, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यस्तै गरी हामी तल प्रेरितको पुस्तक 4 अध्यायको 27-28 मा यसरी लेखिएको छ, किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जो तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। पिलातसले गरेको काम पनि, पन्तियस पिलातसले गरेको काम पनि परमेश्वरको इच्छा थियो। पन्तियस पिलातसको त्यो काम पनि परमेश्वरको इच्छा थियो भनेर यहाँ लेखिएको छ। हेरोद पनि परमेश्वरको इच्छा अनुसार चलाइएको थियो। क्रिस्टको विरुद्धमा यिनीहरूले पाप गरे, तर पाप गर्ने, यिनीहरूले पाप गरून् भन्ने कुरा पनि परमेश्वरको इच्छा थियो। अचम्म लाग्छ नि, हेरोदले येशूलाई क्रुसमा टाङ्नलाई अनुमति दियोस्, आज्ञा दियोस् भन्ने पनि परमेश्वरको इच्छा थियो। परमेश्वरको इच्छा पुरा गर्नलाई तिनीहरू चलाइएका थिए। यहूदा इस्करियोतले येशूलाई धोका दियोस् भन्ने परमेश्वरको इच्छा थियो। अचम्म लाग्छ नि हामीलाई, परमेश्वरको इच्छा। पहिलो पत्रुस 3:17 पत्रुस यसरी लेख्दछन्, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। परमेश्वरको इच्छा यस्तै छ भने भलाइ गरेर, खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु असल हो। एफिसी 1:11-12 यसरी लेखिएको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा उहाँको महिमा र प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँको इच्छा चाहिँ त्यो थियो, अनि त्यो अनुसार उहाँले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। त्यो चाहिँ उहाँको इच्छा थियो।
अनि यो चाहिँ के भने उहाँको अल्टिमेट, उहाँले गर्नुभएको इच्छा जो चाहिँ पूर्ण रूपमा पुरा भएरै छोड्छ। यो चाहिँ परमेश्वरको इच्छा जो पुरा भएरै छोड्छ। अर्को कुरा चाहिँ हामी मत्ती 10:29 हेऱ्यो भनेदेखि कुनै एउटा भँगेरा पनि परमेश्वरको इच्छा बिना, पिताको इच्छा बिना भुइँमा खस्न सक्दैन भनेर येशूले भन्नुभयो। आकाशमा उड्ने भँगेरा भुइँमा खस्न पनि परमेश्वरको इच्छा हुनुपर्छ। यो चाहिँ परमेश्वरले अर्डेन गर्नुभएको, प्रिप्लान गर्नुभएको, पुरा निश्चित रूपमा पुरा गर्नु नै हुने परमेश्वरको तर्फबाट गरिने काम जो परमेश्वरले इच्छा गर्नुभएको छ, त्यो चाहिँ एउटा परमेश्वरको इच्छा हो, त्यो पुरा भएरै छोड्छ। अब अर्को परमेश्वरको इच्छा छ, त्यो चाहिँ के हो भने परमेश्वरले हामीलाई आज्ञा दिनुभएको र हामीले गर्नुपर्ने, हामीबाट पुरा हुनुपर्ने परमेश्वरको इच्छा। दुईवटा परमेश्वरको इच्छा, एउटा चाहिँ परमेश्वरले अर्डेन गर्नुभएको, पहिल्यै तयार गर्नुभएको, कुनै पनि हालतमा पुरा हुने परमेश्वरको इच्छा छ। अर्को परमेश्वरको इच्छा चाहिँ परमेश्वर तपाईँ र मैले त्यो काम गरेको चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा त्यो भएको देख्न चाहनुहुन्छ, अनि हामीलाई आज्ञा दिनुहुन्छ, हामीलाई गर भन्नुहुन्छ, अनि हामीद्वारा त्यो काम भएको देख्न चाहनुहुन्छ, जसबाट परमेश्वर महिमा लिन चाहनुहुन्छ। अनि त्यो चाहिँ के हो भने हामी वचनमा यसरी दुई किसिमका परमेश्वरको इच्छा हामी पाउँदछौँ। पहिलो थेसलोनिकी 4:3 यसरी लेखिएको छ। पहिलो थेसलोनिकी 4:3 पद सँगै पढौँ त। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। परमेश्वरको इच्छा चाहिँ तिमीहरू व्यभिचारबाट अलग बस भन्ने हो। तर सबै विश्वासीको जीवनमा यो निश्चित रूपमा पुरा हुन्छ भन्ने छैन। कसैले यसलाई परमेश्वरको आज्ञालाई मानिलिन्छ अनि त्यो परमेश्वरको महिमामा जिउँछ। त्यसले त्यसको जीवनबाट आज्ञाकारिताबाट परमेश्वरको महिमा ल्याउँछ भने कोही विश्वासीले यसलाई लात हान्छ अनि व्यभिचारमा जान्छ र उसको जीवनबाट परमेश्वरको बदनामी गर्छ। अनि यो चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनबाट हामीले गरेपछि पुरा हुने, कसैको जीवनमा पुरा हुने तर कसैको जीवनमा पुरा हुन नसक्ने परमेश्वरको इच्छा। कसैको जीवनमा पुरा हुने। अनि यो चाहिँ के भने परमेश्वर दिनुभएको फ्री will, हामीलाई स्वतन्त्र इच्छा शक्ति परमेश्वरले दिनुभएको छ। त्यसको आधारमा तपाईँ र मैले रोजेर आज्ञा पालन गर्ने कि अनाज्ञाकारितामा जाने भन्ने कुरामा पुरा हुने र नहुने फरक पर्ने कुरा। मत्ती 7:21 प्रभुले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यहाँ पनि प्रभुले भन्नुभएको परमेश्वरको इच्छाको कुरा गर्नुभएको छ। परमेश्वरको इच्छा पुरा गर्ने मानिस, परमेश्वरको इच्छा पुरा गर्ने मानिस। पहिलो यूहन्ना 2:7 भन्दछ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने मानिस चाहिँ सधैँको निम्ति रहन्छ। यसरी हेऱ्यो भने यहाँ पावलले भनेको तिमीहरूले परमेश्वरको सिद्ध इच्छा, असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर दुई पदमा पावलले भनेका छन्। अब हामीले दुई किसिमका परमेश्वरको इच्छा यहाँ हामीले देख्यौँ। अब आज परमेश्वरले तपाईँ र मलाई भन्नुभएको परमेश्वरको इच्छा चाहिँ के हो? हामी जब वचनमा हेर्दछौँ, यो चाहिँ आज्ञा, परमेश्वरले आज्ञा गर्नुभएको परमेश्वरको इच्छा हो, आज्ञा गर्नुभएको इच्छा जुन हाम्रो जीवनमा पुरा हुनुपर्छ। अब परमेश्वरको आज्ञा, परमेश्वरको इच्छा बुझ्नलाई हामी कहाँ जाने? कहाँ जाने? अन्तरेबालाई सोधेर परमेश्वरको इच्छा पुरा हुन्छ हामी बुझ्छौँ? साइदालाई सोधेर बुझ्छौँ? साइदाले परमेश्वरको इच्छा हामीलाई बताइदिन्छन्। परमेश्वरको इच्छा त हामी वचनबाट पाउँछौँ। उत्पत्तिदेखि प्रकाशसम्म हामी हेऱ्यौँ भने परमेश्वरको इच्छा हामी बुझ्न सक्छौँ। अनि हाम्रो जीवनमा 95% जब हामी काम गर्दछौँ भने हामी बिना सोच, बिना विचार हामी काम गर्नुपर्ने, जुन कुरा बाइबलले हामीलाई स्पष्ट रूपमा यसो गर्नु भनेर बताएको छैन, हैन? हामी यहाँबाट बाहिर जाँदाखेरि त्यहाँ ढोकामा पुगेर मैले दाहिने हातले ढोका खोल्ने कि देब्रे हातले ढोका खोल्ने कि प्रार्थना गरेर प्रभु मलाई अगुवाई गर्नुहोस्, तपाईँको इच्छा बताउनुहोस्, म ढोका दाहिने हातले खोलौँ कि देब्रे हातले खोलौँ भनेर ढोकाको अगाडि गएर प्रार्थना गरेर ढोका खोल्ने को हुन्छ? छैन नि, हैन? हामी चाहिँ देब्रे हात अगाडि गयो भने देब्रे हात, दाहिने हात गयो भने दाहिने हातले ढोका खोल्छौँ, जान्छौँ। जुत्ता लगाउने बेलामा प्रभु म दाहिने जुत्ता पहिले लगाउँ कि देब्रे जुत्ता पहिले लगाउँ भनेर घुँडा टेकेर प्रार्थना गरेर जुत्ता लगाउने तपाईँ र म छौँ? छैन, छैन। बाइबलमा हामीलाई तैँले फलानु केटीसँग बिहे गर्नु, तैँले फलानु केटासँग बिहे गर्नु भनेर कुनै व्यक्तिको निम्ति नाम तोकेर कुनै पनि व्यक्ति देखाइदिएको छैन। अनि त्यो बेलामा हामीलाई के हुन्छ भने परमेश्वरको इच्छा मेरो जीवनमा के होला, कुन मेरो निम्ति जीवनसाथी मैले कहाँ खोज्ने, कस्तो परमेश्वरको इच्छा हामी त्यहाँ पनि खोज्छौँ नि, खोज्छौँ। अनि धेरै पटक चाहिँ हामी के गर्छौँ भने हामी वचनबाट हेर्दैनौँ। अनि हामी त्यो अघि ट्रेनमा यात्रा गर्ने दाइ जस्तै, यो चाहिँ तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, मेरो अभिलाषालाई परमेश्वरको इच्छा भनेर हामी धेरै पटक त्यसलाई ल्याएर पुरा गरिदिन्छौँ। अनि परमेश्वरको इच्छा पुरा भयो भनिदिन्छौँ। त्यसले त्यहाँ परमेश्वरको इच्छा तपाईँले कहिले खोज्नु भएको पनि छैन, कहिले तृष्णा पनि गर्नु भएन, तपाईँले आफ्नो इच्छा पुरा गर्नुभएको छ। अनि त्यसले पछि तपाईँलाई पीडा ल्याउँछ, पीडा ल्याउँछ। तर जब तपाईँ र मैले परमेश्वरको इच्छा खोजेर अनि त्यो प्रार्थनासहित त्यस्ता कुराहरूमा जिउँछौँ भने त्यो चाहिँ आशिषको कुरा भन्छ। अनि ती 95% हामीलाई 5% हाम्रो जीवनका, मैले भन्छु हाम्रो जीवनका 5% कुराहरू मात्रै परमेश्वरले स्पष्ट रूपमा तैँले यो गर्नु यो नगर्नु भनेर आज्ञा गरेको कुरा हामी वचनमा पाउँदछौँ। तर हाम्रो जीवनमा हामीले दैनिक जीवनमा जिउने कुराहरूमा 95% काम हामी जे गर्छौँ, होइन, जे गर्छौँ, भात खाने बेलामा तरकारी पहिले खाउँ कि भात पहिले खाउँ कि अचार पहिले चाखाउँ कि, कहिले पनि हामी त्यो प्रार्थना गरेर कुन खाउँ प्रभु भनेर इच्छा खोजेर हामी गर्छौँ त गर्दैनौँ। ऱ्यान्डममा जुन आउँछ हामी त्यो पहिले खाइदिन्छौँ, होइन? यस्ता कुराहरू कति छन्, 95% हाम्रो जीवनमा दैनिक जीवनमा हामीले गर्ने कामहरू छन् जहाँ परमेश्वरले यसो गर्नु भनेर स्पष्ट रूपमा भन्नुभएको हामी पाउँदैनौँ, तर 5%मा मात्रै पाउँछौँ। अनि त्यो 95% चाहिँ कसरी परमेश्वरको इच्छामा हामी जिउन सक्छौँ त भन्दा हामीले बाँकी 5% जुन परमेश्वरको आज्ञा स्पष्ट भएका कुराहरूमा हामी साँच्चै परमेश्वरको इच्छा बुझेर जिउँदछौँ भने त्यसले हामीलाई बाँकी रहेको 95% दैनिक जीवनमा जिउनलाई हामीलाई डाइरेक्सन दिन्छ। परमेश्वरको इच्छा चाहिँ ती 5%मा हामीले बुझेर पुरा गरेका छौँ भने बाँकी रहेका 95%मा जीवनका सबै काममा चाहिँ त्यो अनुसार हामीलाई अगुवाई भएको हामी पाउँदछौँ। तर बाँकी 5% हामीले खोजेनौँ भनेदेखि त्यही त म भन्छु, परमेश्वरको इच्छा चाहिँ यहाँ छ वचनमा। अनि हामी साइला दाई, माइला दाई, काइला दाई, अन्तरे बालाई खोज्दै सोध्न जान्छौँ, परमेश्वरको इच्छा मेरो जीवनमा के छ, तिम्रो विचारमा के छ? मान्छेको विचारमा त खराबी भन्दा केही पनि आउँदैन, तेरो विचारमा के छ भन त भनेर हामी विचार सोध्न जान्छौँ। मान्छेको विचार चाहिँ सबै खराब छ। मान्छेको विचारले कहिल्यै पनि असल कुरा उत्पन्न गर्दैन, खराबी मात्रै तपाईँ र मेरो मान्छेको विचार छ। तर हाम्रो विचार भन्दा पनि परमेश्वरको इच्छा, परमेश्वरको आज्ञा चाहिँ महत्त्वपूर्ण कुरा हो। अझ तपाईँ र मेरो जीवन प्रियहरू, यहाँ भनेको संसारको ढाँचामा नचल भनेको छ। संसारको ढाँचामा नचल भनेको छ। संसार भनेको के हो? जसले परमेश्वरको व्यवस्था गर्छ। हामीले बाहिर देख्ने, ऊ हेर्ने आकाश, ऊ पर देख्ने डाँडासम्म यो संसार भनेको होइन। संसार भनेको त्यो हो जो मानिसले परमेश्वरको व्यवस्था गर्छ, परमेश्वरलाई गिल्ला गर्छ, परमेश्वरको कुरा गऱ्यो भने हाँस्छ अनि परमेश्वरको ठट्टा गर्छ। त्यो चाहिँ संसार हो। त्यो चाहिँ संसार हो जो हामीसँग परमेश्वरको आराधना गर्न रुचाउँदैन, गिल्ला गर्छ, त्यो चाहिँ संसार हो। अनि तिनीहरूको ढाँचा भनेको के? जस कुराले परमेश्वरलाई गिल्ला र बदनामी मात्रै गर्छ, त्यो ढाँचा र त्यो चालमा तिमी नचल भनेको। हामी परमेश्वरको जन भएर हामी कसरी त्यो ढाँचामा त्यसरी हामी चल्न सक्दछौँ प्रियहरू? परमेश्वरको इच्छा तपाईँ बुझ्न चाहनुहोस्, म बुझ्न चाहन्छु। हामी परमेश्वरको इच्छा हाम्रो जीवनमा के हो बुझ्न चाहन्छौँ। तर कति इच्छा परमेश्वरका छन्, अल्टिमेटली उहाँले जसरी पनि पुरा गर्नुहुन्छ, तर धेरै परमेश्वरको इच्छा चाहिँ तपाईँ र मैले पुरा गरेको उहाँ चाहनुहुन्छ। एकसाथ भेला हुन नछोड। हिब्रू 10:25 के तिमीहरू एकसाथ भेला हुन नछोड।
एकले अर्कालाई प्रोत्साहन गर। प्रभुको दिन नजिकै आउँदैछ भने जानेको कारणले एकले अर्कालाई इन्करेज गर, प्रोत्साहन गर। एकले अर्काको निम्ति अनुग्रहको शब्दहरू बोल, मिठा कुराहरू बोल, ताकि सुन्नेलाई अनुग्रह मिलोस्। अनावश्यक ठट्टा गिल्लाहरू छोडिदियो, पुरानो चालचलन स्वभाव छोडिदियो। त्यो परमेश्वरको इच्छा हो, इच्छा हो। परमेश्वरको गवाही दिने साक्षीको एउटा जीवन जिउ, त्यो परमेश्वरको इच्छा हो। मण्डलीको निम्ति समय देऊ, वचन पढाइको निम्ति समय देऊ, प्रार्थनामा समय बिताऊ, ख्रीष्टलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर, मण्डलीलाई प्रेम गर, भाइ बन्धु इष्टमित्र प्रभुको जनहरूलाई प्रेम गर, वास्ता गर, फिक्री गर। त्यो प्रभुको इच्छा हो। मण्डलीको निम्ति मण्डलीको भार उठाउने कुरामा, आत्मिक कुरा होस्, भौतिक कुरा होस्, आर्थिक कुरा होस्, परमेश्वरको मण्डलीको निम्ति सबै भार उठाउने कुरामा तिमी सहभागी बन, त्यो परमेश्वरको इच्छा हो। तर तपाईँ र मेरो जीवन हामी कतिपल्ट परमेश्वरको इच्छा नबुझेर हामी बरालिएका हुन्छौँ, कतिपल्ट हामी परमेश्वरको इच्छा बुझेर जानेर हामी इन्कार गर्दछौँ। परमेश्वरको इच्छालाई बेवास्ता गरेर हामी जिउँछौँ भने प्रियहरू, एकजना पास्टरले प्रचार गर्दै गरेको म सुन्दै थिएँ, जीवन जब परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष गर्नुहुन्छ, सबै कुराले भर्नुहुन्छ, हामीलाई आनन्द, शान्ति, सुरक्षा सबैतिरबाट घेरामा हामीलाई प्रेममा उहाँले हामीलाई एकदम शान्तिमा राख्नुहुन्छ। अनि त्यो बेलामा सबै परमेश्वरको सुरक्षा र प्रेममा शान्तिमा रहेको कारणबाट हामी ती कुराहरू भुल्दछौँ। अनि हामी भन्छौँ परमेश्वर मेरो छेउमा आएर मलाई डिस्टर्ब नगर्नुहोस्, अनि हामी परमेश्वर हाम्रो जीवनबाट पर जानुहोस् भनेर लखेट्छौँ। किनभने हामी चाहिँ हामीले गरेका काम चालचलनहरू चाहिँ परमेश्वरले नदेखे हुन्थ्यो भनेर हामी आफ्नै सुरले आफ्नै इच्छाले हिँड्न चाहन्छौँ। अनि परमेश्वर तपाईँ मेरो जीवनमा हस्तक्षेप नगर्नुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस्, मेरा सबै काममा तपाईँ चाहिँ मलाई यसरी सधैँ मेरो पछि नलाग्नुहोस्। हामी परमेश्वरलाई चाहिँ पर जानुहोस् भन्छौँ। अनि जब एकैचोटि विपत्ति आइपर्छ नि अनि हामी कराउँछौँ, प्रभु तपाईँ कहाँ जानुभयो, खै मलाई सहायता गर्नु। अनि हामी चाहिँ परमेश्वरलाई दोष लाउँछौँ, दुःखको घडीमा मलाई परमेश्वरले सहायता गर्नु। तर हामी बिर्सिन्छौँ, हामीले सुखको घडीमा परमेश्वरलाई तपाईँ मेरो जीवनबाट जानुहोस् भनेर लखेटेका छौँ। हामीले लखेटेर पर जानुहोस् भनेको कारणले गर्दा पुकार्दाखेरि परमेश्वरले हामीलाई कतिपटक सहायता गर्नु। अनि हामी बिर्सिन्छौँ परमेश्वरलाई पर जानुहोस् भने चाहिँ हामीले थियौँ। अनि दुःख घडीमा जब हामी चिच्याउँछौँ, कराउँछौँ, अनि परमेश्वरको सहायताको हात हामी कतिचोटि पाउँदैनौँ। अनि हामी भन्छौँ परमेश्वर प्रेम गर्नु, परमेश्वरलाई पर लखेट्ने त हामीले हो। नआउनु मेरो छेउमा, मेरो जीवनमा मलाई हस्तक्षेप नगर्नुहोस्, मलाई नजिस्क्याउनुहोस्, मलाई तपाईँले डिस्टर्ब नगर्नुहोस् भनेर परमेश्वरलाई लखेट्ने त हामीले हो। जब विपत्तिको बेला हामी कराउँछौँ परमेश्वरलाई हामीले पर पहिल्यै उता जानुहोस् भनेर हामीले बार लगाएर उता लखेटिसकेका छौँ। अनि विपत्तिको बेला हामी परमेश्वर हाम्रो छेउमा पाउँदैनौँ नि, पाउँदैनौँ। सुख र शान्तिको समयमा पनि परमेश्वरलाई धन्यवाद दिएर आदर गरेर परमेश्वरलाई आफ्नो छेउमा रहनलाई स्थान तपाईँ र मैले दियौँ भने दुःखको घडीमा तुरुन्तै त्यही क्षणमा प्रभुले हामीलाई सहायताको हात दिनुहुन्छ। हामी धेरैपटक जीवनको स्रोत, हाम्रा शान्तिको स्रोत, हामीलाई आनन्दको स्रोत, हामीलाई मित्रहरू दिनुहुने, हामीलाई सबै कुराहरू दिनुहुने हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ नि। परमेश्वरबाट पाएका कुराले हामी तृप्त भएपछि हामी स्रोतलाई, त्यो मुहानलाई काट्न चाहन्छौँ। हामी त्यो स्रोत चाहिँ हटाउन चाहन्छौँ अनि त्यहाँबाट आएको कुरामा मात्रै हामी रमाउन चाहन्छौँ। कतिपय जन पाइपरले लेखेको एउटा किताब छ, गड is the gospel भन्ने, सिम्पल इङ्ग्लिसमा छ, मसँग छ, तपाईँ पढ्न चाहनुहुन्छ भने लगेर पढ्नुहोस्। हाम्रो जीवनको सबैभन्दा उत्तम सुसमाचार चाहिँ परमेश्वर हाम्रो जीवनमा हुनु। परमेश्वरबाट प्राप्त गरेका कुरा होइन कि परमेश्वर स्वयं प्राप्त गर्नु चाहिँ सबैभन्दा उत्तम सुसमाचार। तपाईँ र मैले चाहिँ परमेश्वरबाट आशिष पाउने कुरा चाहिँ रोज्ने होइन कि जब परमेश्वर हामीसँग हुनुहुन्छ भने परमेश्वरबाट आउने सबै कुराहरू त स्वतः हामीसँग आउँछ। सुरुमा एउटा कथा भनेर सुरु गरेको थिएँ, अन्तिममा एउटा कथा भन्छु। पहिले पनि मैले दुई तीनचोटि भनेको कथा हो। हाम्रो पास्टरसँग त यी कथा भन्दा रहन्छ क्या भनेर फेरि दोहोऱ्याएर सुन्नेहरूले झिझो नमान्नुहोस्। तीनजना दिदीबहिनी रहेछन्, एउटा कपडा पसलमा गएछन्। अनि एउटा कपडा पसलमा तीनजना दिदीबहिनी गएछन्। अनि कपडा पसलेले भनेछ, मलाई तपाईँहरू आएको देख्दा खुसी लाग्यो, दिदीबहिनीहरू तपाईँ यो कपडा पसलमा तपाईँलाई इच्छा लागेको कपडाहरू छान्नुहोस्, कति मनपर्छ, कुन मनपर्छ छान्नुहोस्, लिएर आउनुहोस्, सित्तैमा म तपाईँलाई दिन्छु, लिएर जानुहोस्। दुईटी चाहिँ यस्तो हतार हतार गरेर कपडा छान्न गएछन्। अनि एउटी चाहिँ त्यही पसलेलाई मात्रै टुवा परेर हेरेर बस्छ, होइन? एकदमै ठुलो पसल रहेछ क्या, ठुलो पसल। त्यो दुईटी दिदीबहिनी चाहिँ त्यो कपडा छान्न दौडादौड गरे, एउटी चाहिँ जाट्न कपडा छान्न। अनि त्यो साहुले सोधेछ, ए नानी, तिम्रो दिदीबहिनीहरू दुईटी त बिजी छन् उता कपडा छान्न, तिमी किन केही वास्ता गर्दैनौ, तिमीलाई पनि लैजाऊ भनेको। मैले त यहाँका कपडा होइन, मैले तपाईँलाई रोजेँ, मैले तपाईँलाई रोजेँ। त्यो दिदी बहिनी एक एक अँगालो कपडा बटुलेर लिएर आए, दुईटीले एक अँगालो लिएर गए। अनि त्यो नानी चाहिँ साउनी भएर बसेछ, साउनी भएर बसेछ। धेरै पटक हामी हाम्रो जीवनमा त्यसरी छान्न रोज्न हामी दौडिन्छौँ, तर त्यसको मालिकलाई रोज्न हामी चाहँदैनौँ। परमेश्वरले हामीलाई चाहिँ सधैँ के भन्छ भने, मबाट आउने कुरा भन्दा पनि मलाई रोज। जब मलाई रोज्छौ भने सबै कुराको मालिक म छु, मलाई रोज्यो भने ती कुराहरू तिम्रा हुन्। आज चाहिँ परमेश्वरबाट आउने आशिषको निम्ति मात्रै सधैँ हो प्रभु मलाई यो दिनुहोस्, यो मलाई दिनुहोस्, त्यो दिनुहोस्, ऊ दिनुहोस् भनेर पुकार्ने कुराहरू अब हामीले छोडेर अब चाहिँ प्रभु म तपाईँ चाहिँ चाहन्छु, म तपाईँ मेरो जीवनमा चाहन्छु, प्रभु नै मेरो जीवनमा हुनुहुन्छ। प्रभुको इच्छा त हामीले त्यसै बुझिहाल्छौँ, हामीलाई सिकाउनुहुन्छ नि, प्रभुले सिकाउनुहुन्छ। आज मण्डली तपाईँ र म प्रियहरू संसार जस्तो होइन, तर प्रभुले जसरी हामीलाई संसारबाट अलग गरिसक्नु भएको छ, छुट्याइसक्नु भएको छ, जसरी प्रभुले हाम्रो आइडेन्टिटी हामीलाई परिवर्तन गरेर पापीहरूलाई धर्मी भनेर, नरकको सहभागीहरूलाई स्वर्गको वैभवको उत्तराधिकार हामीलाई बनाउनु भएको छ भने हामी पनि परमेश्वरमा त्यस्तै हाम्रो आइडेन्टिटी स्वीकार गरेर परिवर्तन भएको नयाँ जीवन हामीले जिउनु पर्दैन र निश्चित पर्छ। अनि त्यसको निम्ति कति कुराहरूमा हामीलाई गाह्रो हुन्छ। पुराना स्वभाव, बानी, ती चालचलन, पुराना सङ्गत साथीले हामीलाई कतिचोटि घिस्याउँछ, तान्छ। तर हामीले आफ्नो आइडेन्टिटी फेरि एकचोटि सम्झेर दरबारमा दरबारी कुराहरू सिक्न आवश्यक छ। दरबारीय भाषा हामीले बोल्नुपर्छ। अब त्यो सडकमा बस्दाखेरि बोल्ने छाडा भाषा हामीले छोड्नुपर्छ, तर राजदरबारमा बोलिने भाषा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, पवित्र आत्माका फलहरू फलाउने जीवन तपाईँ र मेरो बन्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा हो। यदि तपाईँले परमेश्वरको इच्छा बुझ्नुभयो भने अब परमेश्वरको इच्छा अनुसार जिउने कि नजिउने चाहिँ तपाईँ र मेरो कुरा हो। आज मैले कुरा गरेको परमेश्वरको इच्छा चाहिँ उहाँले निश्चित पुरा गर्नु उहाँको अल्टिमेट इच्छा होइन, तर तपाईँ र मैले पुरा गर्नुपर्ने आज्ञा दिनुभएको इच्छा चाहिँ हो। सुसमाचार प्रचार गर्न जानु पनि परमेश्वरको आज्ञा, अनि हामीले गरे हुन्थ्यो भने परमेश्वरको इच्छा हो। आज प्रशान्तलाई नजानु भनेर रोक्न खोजेको झन्नै पिटाइ खाइयो। सुसमाचार सुनाउने मैले जान्न नपाउने, परमेश्वरको इच्छा पुरा गर्ने एक किसिमको त्यो किसिमको जोस र बढन, अनि त्यो किसिमको भित्रबाट उमङ्ग, अनि त्यो परमेश्वरको इच्छा पुरा गर्न खोज, परमेश्वरको आज्ञा पालन गर्दाखेरि चाहिँ आनन्द हुने हृदय चाहिँ तपाईँ र मेरो बन्न सकोस्। परमेश्वरको इच्छा चाहिँ भार तपाईँको र मेरो निम्ति बोझ बन्नु हुँदैन, तर आनन्द र खुसीको कुरा बन्नुपर्छ। आज पनि मण्डलीलाई परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस् र परमेश्वरको इच्छा बुझेर परमेश्वरको इच्छा अनुसार आज्ञाकारिताको जीवन जिउने तपाईँहरूमा बन्न सकौँ। धन्यवाद। प्रभुले आशिष गर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई दिनुभएको यो आजको समयको निम्ति, हामीलाई दिनुभएको वचनको निम्ति, अनि हामीलाई दिनुभएका सबै असल कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबैभन्दा बढी परमेश्वर तपाईँले हामीलाई आज दुई किसिमका तपाईँको इच्छाको बारेमा हामीलाई बताउनु भयो हो प्रभु। अनि हामीलाई तपाईँले आज्ञा गर्नुभएको तपाईँको इच्छा पुरा गर्नलाई हामीलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् र आज्ञाकारिताको आत्मामा चल्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। एकताका हामी अनाज्ञाकारिताको आत्मामा चल्दथ्यौँ। संसारको त्यो एउटा प्रभु अनाज्ञाकारिताका सन्तानको आत्माले हामीलाई गाँजेको थियो, तर अब हामी आज्ञाकारिताको आत्मामा हामी जिउँदछौँ, पवित्र आत्मामा हामी जिउँदछौँ। हामीलाई तपाईँको इच्छा पुरा गर्ने, आज्ञाकारितामा चल्ने छोरा र छोरी भएर तपाईँको महिमा गर्ने जीवन जिउन, गवाईको जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर सबै कुराको लागि।
येशू प्रभुको नाम, आमेन। प्रभुले यहाँ सबैलाई आशिष गर्नुभएको होस्। मसँग एउटा मात्रै सूचना छ, अनि एउटामा पुछ्रे सूचना पनि आउन सक्छ। अनि क्वायरको लिडरले प्रत्येक तपाईँ ग्रुप लिडरलाई पनि म्यासेज गर्नुभएको थियो, अनि बिलिभर्स ग्रुपमा पनि म्यासेज गर्नुभएको थियो, रेस्पोन्ड देखिएन। अनि अर्को कुरा के भने ग्रुप लिडरहरूले पनि आफ्नो ग्रुपमा त्यो कुरा राख्नुभएको थियो, तर तपाईँहरूको रेस्पोन्ड देखिएन। मलाई चाहिँ पर्खेर बसेँ, अन्तिमसँग साह्रै दुःख लाग्यो रेस्पोन्ड नभएको देख्दाखेरि। कुरो बुझ्नुहुन्छ नि होइन, नेपाली भाषामै मैले बोल्दैछु, बेला बेला रेस्पोन्ड भन्ने इङ्ग्लिस शब्द आयो होइन, तर पनि तपाईँहरूले बुझ्नुहुन्छ होला। जुन एउटा क्वायरको हामीले चाहिँ मण्डलीमै सबैको लागि एउटा